टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचारहरूबाट। सबैतिरको आक्षेप सहने हामी अचानो होइनौ, प्रधानमन्त्री कार्की। राजनीतिक दल र सरकारवाला पक्षसँग सरकारले सर्वदलीय बैठकमा सुझाव माग्यो। मेयर बालेनले मानव अधिकार आयोग पुगेर दिए बयान। कांग्रेस सभापति देउवा र एमाले अध्यक्ष ओली बीच भेटवार्ता। विदेशमा रहेका नेपाली नागरिक र अन्तर्जिल्ला मतदानको व्यवस्था गर्न 4वटा ऐन संशोधन हुँदै। मधेस प्रदेश सभाका नवनियुक्त सभामुख यादवद्वारा पदभार ग्रहण। संसद पुनर्स्थापनाको पक्षमा हस्ताक्षरको चौतर्फी दबाव। मिराज ढुङ्गाना नेतृत्वको जेएनजी समूह माइती घरमा सरकार विरोधी प्रदर्शन। निर्वाचन आउन 73 दिन बाँकी, यस्तो छ आयोगले तोकेको समानुपातिकतर्फ समावेशी समूहको प्रतिशत। एमाले भन्यो चुनाव हुने विश्वसनीय आधार देखिएन। सर्वपक्षीय सरकार गठनको माग गर्दै माइती घरमा भएको प्रदर्शनमा प्रहरीको हस्तक्षेप। आज पनि शेयरबजार दोहोरो अङ्कको गिरावट। दर्शकबिन, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।